नमस्कार। नेपालीहरूको नववर्ष 2077 सालको पावन अवसरमा नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, इष्टमित्र लगायत हाम्रो यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात प्रालिदाङका अध्यक्ष लगायत कार्य समिति सदस्यज्यूहरू, शेर सदस्यज्यूहरू, यात्रुवर्ग, कर्मचारी, गाडी स्टाफ, चालक सहचालकज्यूहरू, यस संस्थालाई माया गर्ने आम नागरिकज्यूहरू, साथै डायमन्ड पोलिक्लिनिक काठमाडौँमा कार्यरत सञ्चालकज्यूहरू, डाक्टर लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, यस डायमन्ड पोलिक्लिनिकलाई हर प्रकारले सहयोग गर्ने सबै सबै ग्राहकज्यूहरू, नेपाली र नेपालीको अमन परिवर्तन गर्न एकमात्र संस्था मेरो सहकर्मी पूर्व जनमुक्ति सेना सङ्घ नेपालका केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी लगायत सम्पूर्ण सदस्यज्यूहरू, घाइते तथा अशक्त कमरेडज्यूहरू, हजुर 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 र हजुरहरूको सम्पूर्ण परिवार, गाउँघर वरपर सुख शान्ति समृद्धि खुसी प्रगति होस्, सोचेको सपना पुरा हुन दुःख कष्ट कहिले नआओस्, सकारात्मक चिन्तन मनन गर्ने क्षमताको विकास होस्। देशमा हामीले कल्पना गरेको खुसी नेपाली समृद्ध नेपालसँगै विकास निर्माणले छलाङ मारेको देख्न पाइयोस्, सबैको दीर्घायु होस्। यही मेरो सम्पूर्ण नेपाली देश तथा विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै मुलुकभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न सरकारले नियम पालना गरी घरमै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, घरभित्र लकडाउनमा बसी कोरोना घरभित्र ल्याउन नदिउँ। आज नेपाल सरकारले बिहान 8 बजे जुन नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले राष्ट्रिय गीत बजाएर अथवा राष्ट्रिय धुन बजाएर चाहिँ जुन प्रार्थना गर्ने जुन निर्देशन गरेको छ, सोही मुताबिक आज हामीले पनि घरमै राष्ट्रिय धुन अथवा राष्ट्रिय गीत बजाएर म तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छु। यति बेला विश्वभर जुन कोरोना भाइरसले ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामनासँगै नेपालमा जुन अहिले झन्डै 12 जना कोरोनाबाट पीडित हुनुहुन्छ, उहाँहरूको पनि स्वास्थ्य लाभको कामना होस् भन्न चाहन्छु। र बाँकी राष्ट्रिय गीतबाटै तपाईँहरूले सुन्न सक्नुहुनेछ। राष्ट्रिय गीत यति बेला हामीले विश्वभरि फैलिएको जुन कोरोनाको महामारीको विषयमा हामीले प्रार्थना गर्नुपर्ने जुन मुताबिक छ, प्रधानमन्त्रीले बिहानै सम्बोधन गरिसक्नु भएको छ र हामीले पनि आज विश्वभर फैलिएको कोरोनाको जुन यत्रो महामारीको अवस्थामा राष्ट्रिय गीत मार्फत सबैको शान्ति होस्, नेपालीको शान्ति होस्, हामी सबै सुखी हौँ, रोग भोग कसैलाई पनि नआओस् भन्नमा चाहन्छु। बाँकी राष्ट्रिय गीतबाट सुन्नुहोला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय